च्याट्ट केटाहरू आइदिएर केटाहरू ल भेट्नुपर्छ है। अब सुनिल दाईकोमा जानु लागेको। अब आजी भाइ तिमी कहाँबाट उछिटेर आइपुग्यो?
हजुर दाइ, तपाईँको लागि यो ल्याइदिएको थिएँ दाइ मैले, चट्ट चिटिक्क
ल ठिक छ, अहिले बाइकमा कहाँ पुग्छ यार।
है।
धीरज भाइ ह्याप्पी दसैँ है। ल ल यार Handshake नै गरेको छैन यार आज त भेटेर।
Same to you bro.
ल आज त अर्कै ह्यान्डसेक गरिदिएर भाइले, हिजो अस्ति यति ह्यान्डसेक मात्र गरिदियो मलाई, यति मात्र गरिदियो, आज त यस्तो यस्तो अरे मलाई। ठिक छ है, ठिक छ। ल केटा हो ल, टक्क अब तिरपल जान आँटिरहेको अवस्था। अहिले टडाफी चोरले भेट्यो भने मार्छ।
ओ अलिकति आमामा के हो यो यार, एक क्विन्टल मान्छे बस्दैन यस्तरी बस्दैन त यार,
दाइ
के म त भुत्तै बसिदिएको हो, अलि झ्याप भइरहेको अवस्था केटा हो।
टुप्पामै छ त अनि।
अब दसैँमा अलिअलि त दिनै पऱ्यो के छ र। आमा अनि के छ नि हो साथीहरू, के कस्तो चलिरहेको छ तपाईँहरूको दसैँ होइन? हाम्रो त अब तास खेल्न गइरहेको अवस्था छ होइन। अघिसम्म मेरो त त्यस्तै थियो फ्यामिलीसँग, म त अघिसम्म, अहिले चाहिँ फेरि
तास खेल्न पो हो दाइ पैसा।
तास त कहाँ खेल्छ भाइ, म त तास त खेल्दिनँ नि त। अनि केटाहरू चाहिँ तास खेल्छ, म तास खेलेको चाहिँ देखाउँछ केटा हो, म चाहिँ खेल्दिनँ नि फेरि, मलाई त खेल्न पनि आउँदैन। ऊ बुढा पनि अगाडि। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ नि दाइ? ओ के छ मेरो भाइ, ठिक छ? सानो जोन, सानो जोन हो। के हो रे तिम्रो नाम?
सुमित।
सुमित। के गर्दैछौ तिमी?
म घरमा खेल्ने हो।
खेल्दै हो? खाजा खायो? आमामा ह्यान्डसम भने के हो। ल फाइनली दाइकोमा आइसकेको छौँ साथीभाइहरू। च्याट्ट के भन्न चाहन्छस् धीरज भाइ?
यस्तै हो, अब दसैँ मनाउनु पर्छ मजाले दाइसँग हो, दाइ बाबुसँग चट्ट।
हो ठिक छ है, ठिक छ। आजी भाइ ठिक छ नि?
ए पारिसक्यो त।
केही नभन्ने तिमी चाहिँ?
मेरो लागि त चुप्पा छ, दाइको च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो सबैले है।
त्यति चाहिँ हुनै पऱ्यो ल, त्यति चाहिँ हुनै पऱ्यो साथीभाइहरू। ल यसको नाम के हो रे दादा? रेनी है? रेनी कुची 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 रेनी, ओ रेनी,
बेलुका आइपुग्ने विचारमा छिसिक्या हो। के हो चस्मा त दाइ, आन्दोलन जस्तो लाग्छ त्यसले।
ओहो सक्छ त अनि।
सक्दैन है, सक्दैन।
के छ जोन भाइ?
ल ह्याप्पी दसैँ हाम्रो सरोज भाइको भिडियोजलाई।
ह्याप्पी दसैँ केटा हो। के हो के
हाम्रो खै यहाँ रमाइलो भइसक्यो, यिनीहरू भर्खर आएको छ, के हो यिनीहरूको पारा बुझ्नै सकेन। यहाँ दाइ रिसाइसक्यो।
हो? हो दादा रिसाएको हो तपाईँ?
अब खै के भन्ने, अब रिसा भन्ने कि नरिसा भन्ने,
त्यसो नहुनु न यार, त्यसो भए त दाइ रिसाएकै हो यार। यस्तो क्वेसनमा यस्तो एन्सर आएपछि त यसले गर्दाखेरि हो कि।
अब
तालु हेर्नु न दाइ, अझै मिलाइरह
यो भाइहरूले सकाइ, दाजुभाइले यहाँ सकाइसक्यो यत्रो। अनि जब यति अर्को दुई बोतल त फालिसकेको।
जा अब यति हो।
ए पारिसक्यो।
लु अब स्टार्ट गरौँ न
गर गर।
साथीहरू। तास खेल्ने भनेर आएको म, हेर्नु न यहाँ के गरेको यस्तो यो दादाहरूले।
ल बस्न बस।
ल बसौँ बसौँ बसौँ।
के भन्छ
रेनी
के सुमित?
रेनी, ल है सानो जोन दादालाई सब्सक्राइब गरिदिनु होला दादाको च्यानललाई भन त।
भन।
दादाले सब्सक्राइब गर्नु होला।
होइन होइन, यस्तो यस्तो दादाको च्यानललाई सब्सक्राइब गर्नु होला
दादाको च्यानललाई सब्सक्राइब गर्नु होला
प्लिज सबैजनाले।
प्लिज सबैजनाले।
त्यहाँभित्र, अब भित्र बहिनीहरू त्यहाँभित्र
को को बहिनीहरू? अहिले बहिनीहरूलाई एकछिनमा भेट्छु है म केटा। ल चियर्स, यति हो।
ल बहिनी, ल बहिनीले नि चेस गर ल।
भेरी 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 चियर्स।
चिसो खाने हो त,
एकछिन न।
दाइ कोही खाँदैन, खाइदिने भाइलाई मात्र खुवाइदिने हो कि हो?
मापसी पर्छ भने अहिले मापसी चेकिङ हुँदैन नि।
म त
त्यही त हुँदैन।
मिठो।
मापसे चाहिँ किन होइन, केटो लिन जानुपर्छ, त्यहाँबाट फेरि केटो पनि लिनु।
दाइ यता अब के गर्नुपर्छ त अब यसमा?
यास मेरो भाइ के आयो?
आमा
रनै छैन है,
केटो विदेशी त कहाँ एक खम्बा त लुकाएर राखेको छ नि,
ठिकै छ।
ठिक छ भाइ, ठिक छ है, होइन ठिक छ ठिक छ ठिक छ,
चेकिङ चाहिँ हुँदैन,
टाढो हाल्यो हाल्नु।
सेम त्यही हो, तासै त्यही त हो होइन, के गर्नु होइन।
हिँड्दा हिँड्दै छोडिहाल्छ। गीत बजिरहेको छ, कपिराइट हान्छ
स्क्यान गरेर निकाल्नु न।
लु साथीहरू ल भिडौँ भिडौँ।
कति?
500 रुपियाँ दिनु त।
5-5 रुपियाँ होला,
होइन होइन, दस हो।
10-10 हो। ल भिडौँ भिडौँ 10-10। ओहो ल निस्क्यो है निस्क्यो है ऊ।
ऊ उताबाट नि निस्किँदैछ। मेरो चाहिँ भएको 20 रुपियाँ छ।
केटी त आउँदैन
जित्यो भने यसले जित्यो, जितेन भने सक्यो।
20 रुपियाँ निकालेर नखेल्नु नबसौँ, उठौँ।
तेरो टाढ हान्दैछु भने त भाइ अहिले फेरि
यहाँ अहिले क्यास पनि छ उल्टो, यहाँ 500 रुपियाँ नै आइसक्यो।
दाइको लिनु त यो तपाईँको 20 रुपियाँ होइन, लिनु 10 रुपियाँ पाउनु, यो तपाईँको र मेरो भोट हाल्छु।
ए हो भोट, ल ठिक छ।
चेन्ज सजिलो
हो। रेनी
आशिष भाइले साथ
रेनी
ल दाइ आइसक्यो
लु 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 आयो क्या हो रेनु?
दाइ आइसक्यो है बिराज दाइ। ल के छ
मेरो दर जुट्छ, दर ए कलर ल कलरले खाइदिन्छ, दर जुटले
कलर त कलर अझ क्या लुकाएर राखिरहेको
झन्डै दर जुटले हानिदिएको साथीहरू कसम।
सरोज दाइको यो
ल मेरो आइसक्यो है।
सरोज भाइ लास्ट फेरि अब
लास्ट गेम, लास्ट गेम ल केटा हो।
स्याल पारेर गेम
40 है ल।
छजना हो है।
केटी खेल्यो नि त्यसपछि चाउमिन खेल्नु।
बाँडे बाँडे ल धीरज भाइले चाहिँ ल।
यसपछि केटी हान्ने नि।
अँ यो पछि त किटी नै हो नि।
यसपछि चाहिँ 5जना हुन्छ।
यसपछि त 5जना हुन्छ।
अँ
सरोज भाइले जित्यो भने चाहिँ फेरि सही हुन्छ है। तर यसको
के आउँदैन त हो। के आयो यस्तो यो साथीहरू यार।
एका कलर ल भाउजू कहाँ घोटिरहेको
खाइसक्यो।
अँ कलर आयो ए
कलर आइसक्यो।
पासाबढी।
ठिक छ। म यो चाहेको भए म यो कसम बबाल निकालिदिन्थेँ त्यो।
सरोज भाइ स्क्यान गरेर झिक्ने भए झिक है।
तेरो उ त्यो हो।
आइफोन दाउमा राख्दा नि हुन्छ।
हजुर
आइफोन राख्नु नि पाइयो।
आइफोन त कहाँ राखिन्छ दादा?
दाइ खेल्ने कि हालिदिन्छु नत्र?
के
हालिदिन्छु।
होइन नखेल्ने भाइ म खेल न।
ल मेरो नि आयो।
सरोज भाइले खेल्दै आउँदैन खास भन्नु
त्यही त तास धरी मिलाउन आउँदैन, के मिलाएको अलि त्यो रातो रातो मिलान।
मलाई कसम धीरज भाइ
यहाँ हेर्ने
साथीभाइहरू पोर्क पोर्क
लडै केटा।
आयो आयो पोर्क पोर्क। ल है ल
बल्ल चाहिँ आउँदैछ है अब।
के खेल्ने हो अब?
के खेल्ने? यही खेल्ने हो।
रातो रातो
ल ल पोर्क आयो, बल्ल चाहिँ यहाँ दसैँ सुरु हुँदैछ।
भर्खर सुरु हुँदैछ।
7वटै छ ठिक्क।
आमा
पोर्क पोर्क साथीभाइहरू पोर्क।
म त खतरा हुन्छ।
टक्कै 7वटा कार्ड दिएर।
लगिरहेको छ तिमी कोक खाऊ।
धेरै खायो भने अमन हुन्छ यार, तर यो कसम
बच्चाले हाल्छ।
यहाँ ओल्दर
परेन दाइ। यहाँ ल एउटा ओल दरबार छ।
आन्ध्रा भइसक्यो आन्ध्रा।
अँ सही है सही है।
अहिले हान्नुपर्छ।
ल है दाइ, होइन दाइ आज त नछिर्ला त्यो दाइ।
कि मोमो हानिदियो, मोमो स्टिम गरिदिउँ के हो?
अटस मटस हुन थालिसक्यो दाइ। खोइ दाइ ल दामी छ दाइ ल यार।
टक्क ल दादाले बनाएको कस्तो छ मोमो?
होइन यति त सही हो दाइ कसम।
फ्रोजनमा राखेको
म पनि अब मोमो चाहिँ बनाउनु सिक्नु पर्ने छ ल।
ल।
लु फ्राई हाल्नु त दाजु ल।
एक्का कलर चाहिँ थिएँ फेरि मसँग, कलर सलर भए त म फेरि हराइदियो।
किन किन कहाँ किन त्यहाँ देखेन के आइरहेको?
देखियो भर्खरै देखियो नि त, अगाडि त कहाँ देखिन्छ त?
अनि कहाँ आफ्नो मात्र तास हेर्ने, आफ्नो मात्र तास हेर्ने
अब बाउले नि मन्त्र पढ्दाखेरि अगाडि देखिन्छ त, लास्टमा पढेपछि थाहा हुन्छ नि त।
होइन, आफ्नो मात्र तास हेर्ने, अरूको हेर्नु परेन।
हेरेको हो।
अनि हेरेको भयो भने त कसरी झुकिस्?
केमा झुकियो?
त्यो किन झेली खेल्न खोज्यो?
यो मले म झेली खेल्नु
होइन झेली खेल्न खोजिदिएर भने अँ भने रेकर्ड यहीँनिर छ, के बोल्यो छिनको छिन बिर्सिन्छ।
क्यामेरामा रेकर्ड छ है भन्नु।
मसँग एका कलर थियो, दाइसँग 8को रहेछ नि त। मसँग ल पनि एका कलर थियो है भनेको हो।
अनि ठुलो कुरा किन गरे? ठुलो कुरा गर्ने हो?
जाँड खाएपछि ठुलो सानो कुरा आइन्छ।
हो यस्तैलाई भनिन्छ पत्तुर भनेर।
गरेको
भाउजू त हारे जस्तो लाग्यो त्यहाँ, 20-20 को मात्र देख्छु त म त। ए ठिक छ है, ठिक छ ठिक छ।
छ त्यहाँ।
धीरज भाइ पनि हारिसकेछ, आचीको त 50 मात्र बाँकी रहेछ। ऊ विराट बुढाकोतिर पो रहेछ पैसा त। हेलो साथीहरू, हिजो त्यस्तै भयो, अब आज चाहिँ आन्टीहरूकोमा जाँदैछु है म। केटाहरू त पुगिसक्यो, म मात्र बाँकी छ जानलाई। ल अहिले भेट्नुपर्छ है त केटा हो। ट्याक्क साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ है आन्टीकोमा। यता देख्न सक्नुहुन्छ आन्टी। ल छोरोको यस्तो ल भिडियोमा केही भनिदिनु पर्यो, ल माया गर्नु पर्यो भनेर।
ठिक छ, आन्टीहरूको यस्तो बोल्ने बानी छैन क्या, त्यसैले चाहिँ अलिकति त्यही हो, जो पनि होइन क्यामेरा अगाडि आउने बित्तिकै अलिकति नर्मस त भइहाल्छ।
नर्भस।
त्यही हो, ठिक छ, जे जस्तो भए पनि आज चाहिँ यी टक्क आन्टीकोमा दारूसँग ड्यु ट्याक्क।
हाम्रो चाहिँ यो चिसो दियो।
ल चेस गरौँ न त सबैजना, के छ र?
ल
उठा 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 उठा।
ल ल ल चेस
ए स्टिलको गिलास हाम्रो छेउमा
दसैँ दसैँ।
खायो। ल आयो है दसैँ, दसैँको आज दोस्रो दिन है टिकाको।
टिकाको दोस्रो दिन हो।
यी
म भने कस्तो मिठो छ है, रसिलो के
मेरो यो
मिठो।
अङ्गुरभन्दा रसिलो।
राजु भन्न आँटिरहेको रहेछ। रवि टी सर्ट लगाऊ, गर्मी भयो
अब टी सर्ट लगाउनु पर्दैन।
हो, टी सर्ट लगाऊ, टी सर्ट। तर गर्मी चाहिँ गर्मी नै छ है। धीरज भाइ के हो गफ गाफ गर्न छोडेर अनि मोबाइल चलाएर बसिरहेको छ, के हो यस्तो पनि हुन्छ?
हजुर हजुर,
ए गीत बजाउनु त? ए ल ठिक छ, त्यसो भए बजा न सानो। हाम्रो साथीहरूमा चाहिँ अलिकति जोन भाइ नबोल्ने नबोल्ने भएर होला, साइलेन्ट किलर हो नि त हाम्रो जोन भाइ त। अनि नाम चाहिँ निकनेम चाहिँ मैले फेरि लाटो प्रसाद राखिदिएको छु क्या, जस मजा आउँछ।
रियल के लाटै पर्छ त
अँ रियलमै लाटो लाटै छ। ठिक छ है, ठिक छ।
त्यही भएर म चाहिँ बाठो भएको लाटो त्यो एउटा त
ल है त साथीहरू अहिले भेट्नुपर्छ है त एकैछिनमा।
त्यही भएर मिल्दैन।
खोइ ल गीतै चेन्ज भयो त।
मैले के भने
ल ल ल ल दसैँ लाग्यो कान्छा, यता
यता
यता आऊ तिमी, यता यता।
ओ
राम्रो भएन।
ल है, ओ अन्डा आयो।
हेर्नै मन लाग्दैन।
तरुनी अझै
ए ओए ए ए ए ए ए ए के हो आची? ए ल ल निरज दादा, निरज दादा, दसैँमा त झ्याप्प हुनै पर्यो नि साथीहरू, एकदम रमाइलो भइरहेको छ होइन। तर गीतले कपिराइट चाहिँ हानिदिन्छ कि भन्ने डर छ, तर मतलबै छैन। अब बिस्तारै बिस्तारै चाहिँ म यो कुराहरू ध्यान दिन्छु साथीभाइहरू, तपाईँहरू देख्न सक्नुहुन्छ टिकटकमा, युट्युबमै आउँछ नि मेरो भाइ।
ल गाइज, हामी यहाँ सर दाइ पनि नाचिरह। ल गाइज, हाम्रो सबजना नाचिरह हेर्नु।
उठ्या।
डमरू।
ल गाइज, यता नाचिरह।
लास्टै गर्मी क्या केटा, रुवा सुवा लगाएर साक्क भइरहेको छु क्या म त। फु लास्टै गर्मी पनि, लास्टै गर्मी भयो, नाच्न पनि धोब्बी नाचियो। आन्टीकोमा दामी भयो जस। टिकाको दोस्रो दिन है साथीभाइहरू आज चाहिँ है, अनि दामी रमाइलो भइरहेको छ जस।
के छ के छ केटाकेटी हो? यता सरोज दाईको युट्युब च्यानल नहेर्ने भने यार।
ए सरोज दाइको युट्युब च्यानल यो झोलेहरूले हेर्दैन क्या, तिमी ऱ्याप सुनाइदेऊ न, तिमीले गर्दा हेर्छ।
त्यही त, यस्तो पत्तुर छ, फेरि टोलमा गएर घुसेर हान्नु नपरोस् नि फेरि। यहाँ दाइले लेखेको ऱ्याप हो नि फेरि।
होइन। ल ल त्यही ऱ्याप हान न भाइ, टोलमा घुसी घुसी हान्ने टाइपको।
बनाएर फुच्चेलाई टोलबाट गाई भान्छु भन्नेवाला नाइट उजी पारा मेरो छुट्टै हुन्छ भाइको गेमको तेरो मै खलनायक।
हान्ने हो सालेको छातीमा नाइफ, उजी पारा मेरो छुट्टी छ भाइ, यो गेमको तेरो म खलनायक, मलाई बाल लाग्दैन मलाई फुच्चेको,
मलाई बाल लाग्दैन यस्तो फुच्चेको, अब टोलमा गएर कुट्ने हो।
तेरो गर्दन काटी मेरो हातमा राखी फेरि ज्यान पुऱ्याउँछु साला चितामाथि।
टोलमा त्यो हो नि दाइ, टोलमा चितुनमा
टोलमा
होइन नि भाइ, मेरो ऱ्याप तिमीलाई थाहा हुन्छ।
पूर्वदेखि पश्चिम।
ल आधीमा पुऱ्याइदिएर
त्यही त अब सबैजनाले त हाम्रो दाइलाई सब्सक्राइब गर्नु पर्यो, सरोजपुरी 06 होइन, माया गरिदिनु पर्यो दाइले। पछि यस्तो कारमा आउनुपर्छ क्या हामी कति 1 2 3 4 जनाले
यो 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 मलाई टिकटक चलाउने झोलेहरू हो क्या।
सब झोले झोले भन्दा नि गेडा जस्तै छ क्या सबैहरू। यस्तो त हुँदैन है।
मेरो भिडियो आउने बित्तिकै स्क्रोल गरिदिन्छ क्या भाइ, हेर्नुपर्छ नि मेरो भिडियो, फुल भिडियो होइन।
तिनीहरूलाई के भन्नु है, यस्तो गाली गर्नु मन लाग्छ दाइ, फेरि केही भन्नु मन लाग्दैन है। यस्तो तोरीहरू हो क्या तिनीहरू, भिडियो जो आउँछ नि
होइन ठिक छ भाइ, ठिक छ। भेट्यो रियलमा भेटेपछि हान्ने हो क्या भाइ, अहिले त कोही पनि छैन साथमा।
फेरि यस्तो क्या त हेरे भन्ने बित्तिकै फेरि सब्सक्राइब गऱ्यो सबैलाई सेयर गरिदिन्छ भन्, त्यस्तो झुटो चाहिँ नबोलौँ है।
अँ अँ है, गरेपछि रियल हुनु पर्यो
त्यस्तो झुटो बोल्नेलाई यी बाबाजीको ठुलो आइ।
है त केटा, सिधै हो जे जस्तो भए पनि हो है।
त्यही त सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला होइन।
झुटो चाहिँ बोल्नु भएन क्या। मेरो मलाई फेसबुकमा फ्रेन्ड नै मलाई कति एक दुई सय त कट्यो होला सायद झन्डै होइन। मलाई सब्सक्राइब जम्मा 90 100 पनि पुगेको छैन क्या। अझ सबलाई सेयर गर्छु म, अन्त चाहिँ गरेको छ भन्दाखेरि छ भनिदिने क्या अझ होइन।
त्यही त त्यो सब 100 जनाले चाहिँ सब्सक्राइब गर्नु पर्यो क्या।
प्रायः केटाहरूले त अब आफ्नै आफ्नै केटाहरूले त गरेको छ होइन, तर मलाई नचिन्नेहरूले पनि गर्नु पऱ्यो नि त, बिस्तारै अब चिन्छ मलाई
त्यही त फ्रेन्डवालाले त सबले गर्नु पर्यो है, 100 जनाले चाहिँ गर्नु पर्यो।
बिस्तारै सबले माया गर्न थालेपछि गर्छन्
होइन। माया चाहिँ गर्न थाल्नु पऱ्यो, ढिला भयो क्या यो माया गर्न अलिकति।
आफ्नोले। ठिक छ, बिस्तारै हो।
यस्तो पतुरले माया गर्छ जस्तो लाग्छ दाइ तपाईँलाई?
यो पत्तुरहरू अब बिस्तारै मेरो हुन्छ नि,
फ्यान हुन्छ नि त होइन, पङ्खाको जसरी घुमाउनु पर्छ होइन।
यिनीहरूले गर्दाखेरि नै म माथि पुग्नु पर्ने छ एक दिन।
तपाईँहरूले गर्दा माथि पुग्यो भने आउला नि फोटो खिच्न या गर्दै,
घरि तपाईँ भनेको छ, घरि तँ भनेको छ, घरि त पत्तुर भनेको छ। यो हेर्ने मान्छेहरूलाई यिनीहरूलाई रिस उठ्दैन?
जे भन्दा नि के को रिस उठ्ने, जसलाई पऱ्यो त्यसलाई ठिस हुन्छ नि।
भ्युवर्सहरूलाई इज्जत गर्न जान्नुपर्छ है केटा हो,
अँ हो, हुन चाहिँ है सबैजना त्यो यो गाइजहरूलाई भनेको होइन साथीहरू, जो जसले त्यस्तो त्यो गर्छ त्यसलाई मात्र भनेको हो नि यो कुराहरू।
नत्र रिसाउँछन् है।
फेरि त्यति चाहिँ कुरा याद राख्ने केटा,
त्यही त भने सबैले सब्सक्राइब लाइक कमेन्ट चाहिँ सेयर चाहिँ गर्नै पर्यो है, नगऱ्यो भने फेरि घरमा आएर
ल भाइले तिनचोटि
त्यति गर्नु परेन, त्यति गर्नु परेन
चाबी खोजेर कट्टा हान्नुपर्छ है।
भाइको इच्छा मागहरू पुरा गरिदिनु होला है।
त्यही त पुरा गरिदिनु पर्यो है।
भाइले तिनचोटिसम्म रिक्वेस्ट गरिसकेको छ सरोज भाइको लागि।
होइन। मात्र मलाई के चाहियो भने भिडियो, मेरो भिडियो फुल भिडियो हेरिदिनु पऱ्यो क्या। मलाई लाइक पनि गरिदिनु परेन, सब्सक्राइब पनि गरिदिनु परेन क्या, मात्र मेरो भिडियो फुल भिडियो हेरिदिनु पऱ्यो क्या।
अनि त्यसमा के कमी छ त्यो भन्नु पर्यो क्या कमेन्टमा।
अँ मात्र त्यति, त्यो गर्दा त यिनीहरू मर्दैन नि।
त्यही त भने अब अहिले केटीहरूले यस्तो गर्ने बित्तिकै लाइक कमेन्ट फलोसम्मै हानिदिन्छ क्या।
अनि
हामीले यस्तो यस्तो गर्दा नि नहान्ने भनेपछि
यस्तो मात्र होइन, यस्तो पनि, यस्तो पनि,
त्यस्तो नि होइन त, यस्तो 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 गर्दा बित्तिकै भाइरल क्या।
अनि हो अँ यस्तो गर्दा है
हामीहरूले त्यस्तो गर्यो भने न भाइरल न के क्या, यस्ता त छन् है भ्युवर्सहरू।
होइन भनेको पागल आयोस् न भाइ।
भने केटीले यस्तो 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 गर्ने यति यति देखाउनु पर्छ कि यति भाइरल क्या, भाइरल फलो।
त्यो चाहिँ हो है। तर यहाँ त भाइको भुत्लै भुत्ला खाँदा यार।
यो त अब तलदेखि पलाकी भूतलाई यहाँसम्म आइसक्यो दाइ, अब के गर्नु दाइ?
ओइ हो होइन, ठिक छ है, मेरो पनि त्यस्तै हो भाइ।
हो दाइ, केटा मान्छेको यतिको चाहिँ हुनुपर्छ नि त होइन।
अँ
फेरि रेस्पेक्ट।
परेन।
त्यही त केटीहरूलाई मात्र सपोर्ट नगर्ने, यता हाम्रो दाइलाई पनि सपोर्ट गर्नु पर्यो होइन।
बिस्तारी
यो दसैँ चल्दैछ है यतातिर,
हो दाइ,
ठिक छ है, ठिक छ है। कति आयो भाइको?
यो भाइको दाइ यस्तो भएछ,
गोजी गोजी खताल्नु लाग्यो नि त्यहाँ।
यहाँ छ के सत्ता जुट।
जुटले सस्ता जुटले खाइहाल्यो नि।
खुसी खुसी छौ नि तिमी?
यति सोर्नु त लिनु, यो मैले मिलाएर राखिदिइरहेको छु कमसेकम
तास खेल्न पाएर खुसी छौ कि दुखी छौ?
ठिक छ।
10 20 यो 30 यो 40 यति चाहिँ
दसैँको बेला कहिले काहीँ खेल्नुपर्छ।
किन भन्ने?
म चाहिँ सबै मै
बहिनी पनि लास्टै लजालु, लास्टै लजालु है। हस् त, धन्यवाद साथीभाइहरू, यति भन्दै बाई बाई।
यस्तो छ त।